यसै गरी BBS third year taxation in नेपालको इन्कम फ्रम बिजनेस 2075मा आएको सर्ट क्वेसन। यस्तो सर्ट क्वेसनहरूमा स्टुडेन्ट अलिक बढी कन्फ्युज हुने गरेको पाइएको छ, ध्यान दिएर हेर्नुहोला। A company limited submitted the net income for the previous year 15 lakhs. Net income कति छ? 15 लाख्स रहेछ। However, under investigation the following fact were found भन्यो। Pollution control cost 7 lakhs were not included in deduction. अहिले यहाँबाट हामीले के घटाउने? पोल्युसन कन्ट्रोल कस्ट रुल्स लगाएर माइनस गर्ने। Donation to PADT was included in total deduction. अब यो त नेट इन्कम हो, डोनेसन घटाइसकेपछि आएको हो। यो पिएडिटीलाई तिरेको, कम्पनीले तिरेको डोनेसन जहिले पनि स्पेसल डोनेसन हुन्छ, या 10% रुल्स लाउने हो। त ऐ 5% लगाएको थियौँ अरू क्वेसनमा, यहाँ कति पर्सेन्ट? 10%। तर डोनेसनको एमाउन्ट नै दिएको छैन भने हामी के गर्न सकियो र? त्यो भएर डोनेसनलाई केही पनि नगरौँ, डोनेसनलाई केही नगरौँ, निल एड केही नगरौँ, छोडिदिउँ, एमाउन्ट नै दिएको छैन होइन, नत्र भने रुल्स लाउन मिल्थ्यो। Previous year loss was not adjusted, loss के गर्ने? घटाउने। Dividend receive 1 lakhs were included income, dividend receive त इन्कममा जाँदैन, यो त फाइनल हो, त्यही भएर एक्सक्लुड गर्नु पर्यो। लेस डिभिडेन्ड लेस है, इन्कम त हो तर फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर लान पाइएन, अलरेडी ट्याक्स तिरेको छ। लेस डिभिडेन्ड रिसिप्ट कति हो? यो 14 लाखलाई केही पनि नलेखे नि हुन्छ कि डाइरेक्ट गरे नि हुन्छ, सजिलो हुन्छ। अब के घटाउने? पहिला पोल्युसन कन्ट्रोल लस घटाउने कि लस घटाउने? डोनेसन छैन, लेस प्रिभियस इयर, पहिला लस हो नि, प्रिभियस इयर लस कति हो? लस 1 लाख, कति आयो? 13 लाख। लस घटाएपछि अब यसलाई लेखे पनि हुन्छ, adjusted taxable income for PCC and cost less के छ? PCC 50% of 13 lakhs or max actual कति कति आउने भयो? 50% नै आउँछ होला, 6 लाख। एन्सर पनि कति आयो? Which ever is lace भनेको यो सल्भ गर्ने, जुन सानो आउँछ बाहिर लाने। के आयो त यो टोटल? ल यो पनि नर्मल कम्पनी हो, त्यही भएर 25% अफ 6,50,000को 25% निकाल्नुहोस्, 1,62,000। यसरी हामीले यो सर्ट क्वेसन सल्भ गर्न सकिन्छ।